यो निकै धेरैजना हुनुहुन्छ यतिखेर। यसरी यो निकै पछि पहिला एकचोटि हाम्रो रामप्रसाद राई दाइले यहाँ माथि चढेर सरसफाइ गर्नुभएको थियो र आज यसरी चाहिँ उहाँहरू निकैजना सरसफाइ गरिरहनु भएको छ। दर्शक महानुभाव, हेर्दा हेर्दै यसरी गजबले काम भइरहेको छ, यहाँ सरसफाइ भइरहेको छ। बीपी कोइरालाको स्मृति दिवसको अवसरमा बीपी पार्क सरसफाइ भइरहेको हो।
हाम्रो यो नेपाली काङ्ग्रेसको महामानव संस्थापक बीपी कोइरालाज्यूको 42औं स्मृति दिवसको अवसरमा चाहिँ हामीले आज यो बीपी पार्क हाम्रो धरान 13 कोमा चाहिँ हामीले आज शनिबार सरसफाइ कार्यक्रम हामीले चाहिँ सम्पूर्ण चाहिँ क्षेत्रीय कार्य समिति, तपाईँको प्रदेश कार्य समिति, नगर कार्य समिति, वाडा कार्य समिति सम्पूर्ण चाहिँ यहाँ उपस्थित भएर चाहिँ हामीले चाहिँ 42औं स्मृति दिवसको अवसरमा चाहिँ सरसफाइ कार्यक्रम राखेको छौँ।
आज यहाँ विभिन्न पार्कहरू थपिएका छन्। त्यो मानेमा बीपी कोइरालाको आशीर्वाद पनि छ यो पार्कलाई। यो चाहिँ नेपाली काङ्ग्रेसले सुरुवात गर्यो। यो ठाउँ हिजो चाहिँ तपाईँहरूलाई इतिहास चाहिँ थाहा छ। यो एक खालको चाहिँ मान्छे नुहाउन आउने, लुक्ने ठाउँ, चाहिँ भाग्ने ठाउँ, चाहिँ तपाईँको चाहिँ आएर होइन चाहिँ लागु औषध प्रयोग गर्ने ठाउँको रूपमा परिणत थियो। नेपाली काङ्ग्रेस 13 नम्बर वडा समिति र नेपाली काङ्ग्रेस धरान नगर समितिले तत्कालीन अवस्थामा यो ठाउँलाई केही न केही गर्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ यो पुलको चाहिँ निर्माणदेखि लिएर यो ठाउँसम्म आइपुग्नको लागि, त्यहाँदेखि उताको बाटोको निर्माणको कार्य गर्नको लागि र यहाँ विभिन्न खाले चाहिँ तपाईँको चाहिँ संरचनाहरू निर्माणमा नेपाली काङ्ग्रेसले सुरुवात गर्यो र त्यो सुरुवाती सँगसँगै आज चाहिँ विशेष प्रसाद कोइरालाको शालिग पनि हामीले यहाँ राख्यौँ। अब आउने यो वर्षभित्रमा यो पार्कलाई बीपी कोइरालाको चाहिँ नाममा जुन यो पार्क चाहिँ बन्यो, जुन यो पार्कलाई छोडिएको छ, जसलाई चाहिँ यतापट्टि मात्रै फर्केर चाहिँ मान्छेहरू बोलेको देखिन्छ, यता फर्केर बोलेको देखिँदैन। त्यसैले यता फर्केर बोल्ने वातावरण अब काङ्ग्रेसले नै बनाउनु पर्ने रहेछ। यो बीपी पार्क चाहिँ हाम्रो जिम्मामै रहेछ भन्ने हामीले अनुभूति गरेका छौँ। त्यसैले यो आर्थिक वर्षभित्रमा यो पार्कलाई चाहिँ हामी सौन्दर्यीकरण गरेर यो बीपी कोइरालाको सङ्ग्रहालयको रूपमा हामी चाहिँ त्यो स्मरण चाहिँ त्यो झझल्को आउने खालको यो पार्क निर्माण गर्ने अभियानमा छौँ। र आज चाहिँ विशेष गरी भोलि चाहिँ बीपी स्मृति दिवस मनाउने सिलसिलामा आज हामी चाहिँ यो सरसफाइमा आएका छौँ।
सबै नगर क्षेत्र प्रदेश हुन्छ नि 1 2 को अन्य कार्यकर्ता वार्ड बुथ सभापतिदेखि लिएर कार्यकर्ता सबैजना, हजुर महिला सङ्घ संस्थादेखि लिएर हुन्छ नि हाम्रो भातृ सङ्घ सबैजना।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज बीपी कोइरालाको पूर्णकदको प्रतिमा रहेको यो ठाउँमा यहाँ केही जना देखिरहेको छु। अहिले यहाँ धमाधम सरसफाइ गरिरहेको दृश्य म यहाँलाई देखाइरहेको छु। यहाँ आज सरसफाइ गर्न आउनु भएको छ। विशेष गरेर यो निकै धेरैजना हुनुहुन्छ यतिखेर। यसरी यो निकै पछि पहिला एकचोटि हाम्रो रामप्रसाद राई दाइले यहाँ माथि चढेर सरसफाइ गर्नुभएको थियो र आज यसरी चाहिँ उहाँहरू निकैजना सरसफाइ गरिरहनु भएको छ। दर्शक महानुभाव, म यो दृश्य देखाइरहेको छु। आज बीपी पार्कको सरसफाइ तीव्र गतिमा आज भइरहेको छ। यहाँ यो श्रम संस्कृति पार्कदेखि अलिकति वरतिर शनिबारको दिन आज यसरी पार्क सरसफाइ भइरहेको छ। हाम्रो 18 नम्बर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, प्रवीण राई, त्यसै गरी अरू नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ, नेतृत्वहरू हुनुहुन्छ। म यो दृश्य देखाइरहेको छु। जुन यो अहिले यो पार्क यसरी सरसफाइ भइरहेको छ। म यहाँलाई जुन चाहिँ यहाँ निकै घारी थियो, यहाँ हाम्रो प्रवीण राई सिकलसहित हुनुहुन्छ यतिखेर र हजारौँ मानिस दैनिक यो ठाउँमा घुम्न आउने गर्नुहुन्छ र उहाँहरू आउँदाखेरि श्रम संस्कृति पार्क क्षेत्रमा तल्लोपट्टि रोज गार्डन बनेको छ र उतातिर आराधना बनेको छ। ती क्षेत्रहरूमा घुम्न आउनेहरूले यो ठाउँलाई सधैँ प्रश्न उठाउने गर्थे, किन यसरी झोर जङ्गल घारी थियो भनेर। आज यसरी उहाँहरूले चाहिँ सफा गर्दै हुनुहुन्छ। साँच्चै रहरै लाग्दो गजब गरी उहाँहरूले सरसफाइ गरिरहनु भएको छ। आज एकाएक यो बीपी पार्कमा सरसफाइ गर्ने टोली एउटा आइपुगेको छ। विशेष गरेर कङ्ग्रेसका कार्यकर्ताहरू हुनुहुन्छ, राजनीतिक दल वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। यहाँतिर कोही सामूहिक फोटो खिच्दै हुनुहुन्छ। आज यो अभियानमा यसरी थुप्रैजनाले फोटो खिच्दै हुनुहुन्छ। यहाँले यो दृश्य देखाइरहेको छु। यतातिर यो घारी एकैछिनमा यसरी सरसफाइ भइरहेको छ आज। यहाँले देखिरहनु भएको छ। धरान 11 का अध्यक्षज्यू र धरान 18 का अध्यक्षज्यूलाई मैले देखेको छु भने नेपाली कङ्ग्रेसका नेतृत्वहरूलाई मैले यहाँ देखिरहेको छु यो अहिले यो अभियानमा। विशेष गरेर बीपी स्मृति दिवसको अवसर पारेर चाहिँ आज यो सरसफाइ गरिएको रहेछ यहाँ र हाम्रो अध्यक्षज्यूहरूको नजिकै पुग्ने मेरो प्रयास छ, तर यो चाहिँ अत्यन्त हिलो मैलो छ यहाँनिर र यसले गर्दाखेरि पनि चाहिँ त्यहाँ पुग्न सकिरहेको छैन। हाम्रो 18 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ र एकाएक यसरी उहाँहरूको निकै ठुलो सङ्ख्यामा आउनु भएको छ। यसरी सरसफाइ गरिरहनु भएको छ महानुभाव। यसरी माथिबाट फोहोर फाल्दै हुनुहुन्छ। यसरी धरान जुटेर अगाडि बढ्यो भने र धरानका सबै राजनीतिक दलहरू यसरी आफ्नो ठाउँमा यसरी दत्तचित्त भएर यो हिसाबमा लाग्यो भने साँच्चै धरान स्वच्छ सफा र अगाडि बढ्छ। यहाँले हेर्दा हेर्दै यो ठाउँ अहिले यति सुन्दर भइरहेको छ। यो निकै लामो समयसम्म यो चाहिँ अत्यन्त चाहिँ अव्यवस्थित घारी, बनमारा घारी, यस्तो घारीले हेर्नुहोस् त, हेर्दा हेर्दै एक ट्रकभन्दा धेरै चाहिँ घाँसै यहाँ सङ्कलन भइसकेको छ अहिले। ल हेर्नुहोस् यस्तो छ। माथिबाट यसरी फालिँदैछ घाँसहरू। हेर्दा हेर्दै यसरी गजबले काम भइरहेको छ, यहाँ सरसफाइ भइरहेको छ। बीपी कोइरालाको स्मृति दिवसको अवसरमा बीपी पार्क सरसफाइ भइरहेको हो। यतिखेर मसँग युवा नेत्री हुनुहुन्छ। हजुर नमस्कार,
नमस्कार नमस्कार,
यहाँको परिचय भनिदिनुहोस् न।
म सङ्गीता बाहिङ राई, धरान 11 नम्बरबाट नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य।
अब यहाँ आज तपाईँको ब्याकग्राउन्डमा देखिरहेको जुन एउटा दृश्य छ होइन, यो दृश्यलाई तपाईँ कसरी लिनुहुन्छ अथवा यो के अभियान हो?
हाम्रो यो नेपाली काङ्ग्रेसको महामानव संस्थापक बीपी कोइरालाज्यूको 42औं स्मृति दिवसको अवसरमा चाहिँ हामीले आज यो बीपी पार्क हाम्रो धरान 13 कोमा चाहिँ हामीले आज शनिबार सरसफाइ कार्यक्रम हामीले चाहिँ सम्पूर्ण चाहिँ क्षेत्रीय कार्य समिति, तपाईँको प्रदेश कार्य समिति, नगर कार्य समिति, वाडा कार्य समिति सम्पूर्ण चाहिँ यहाँ उपस्थित भएर चाहिँ हामीले चाहिँ 42औं स्मृति दिवसको अवसरमा चाहिँ सरसफाइ कार्यक्रम राखेको छौँ।
यो बीपी पार्क नि सङ्गीताजी अब कस्तो छ भने यहाँ चाहिँ अहिले पछिल्लो समय आएर चाहिँ हजारौँ मानिसहरू आउने गर्नुहुन्छ हप्तामा होइन, तर यो अलिकति जङ्गल अलिक संरक्षणविहीन अवस्थामा थियो। आज तपाईँहरूको यो उपस्थितिले यसले घुम्टो उघारेको देखियो होइन, र यसलाई अलिकति व्यवस्थापन गरेर राम्रो गरेको भए झन् राम्रो हुन्थ्यो भन्ने लाग्छ, तर यो समयमा मात्र यस्तो हुन्छ। तपाईँ के भन्नुहुन्छ?
हो, यसको अलिकति केही समय यता चाहिँ यसको थोरै चाहिँ अलिकति हेलचेक्राइ भइरहेको थियो। यसको सरसफाइमा चाहिँ हामीले चाहिँ समय समयमा चाहिँ यसलाई चाहिँ हामीले सरसफाइ गरिरहनु, ध्यान दिनु जरुरी थियो। तापनि हामीले चाहिँ विशेष गरी म नेपाली कङ्ग्रेसको चाहिँ कार्यक्रमको अवसरमा चाहिँ हामीले यहाँ चाहिँ कार्यक्रम पछिल्लो समय चाहिँ गरेर आइरहेको थियौँ। तर यहाँको जुन बीपी पार्क, यो हाम्रो श्रमदान पार्क यता भएदेखिको यसको अलिकति चाहिँ जग्गा चाहिँ थोरै यो धेरै मिचिएर चाहिँ तपाईँको चाहिँ यसलाई अलिकति साँघुरो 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 हुँदै चाहिँ तपाईँको चाहिँ एकदमै यहाँ देख्न सक्नुहुन्छ तपाईँले, एकदम साँघुरो भएको छ। यो चाहिँ यसको यो बीपी पार्कको जग्गा चाहिँ यो वरिपरि नै हो, तर अलिकति साँघुरो भएर चाहिँ तपाईँको चाहिँ यहाँ अलिकति चाहिँ यहाँका कार्य समितिहरूले पनि चाहिँ थोरै समय चाहिँ यहाँ चाहिँ अलिकति ध्यान दिएको थिएन। तर पछिल्लो समय चाहिँ हामी सम्पूर्ण चाहिँ अब यहाँ कार्यक्रम मात्र नभएर पनि यसमा चाहिँ समय समयमा चाहिँ यसलाई चाहिँ हामीले सरसफाइ राख्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो अभियानै सुरु गरिसक्यौँ।
यतिखेर चाहिँ नेपाली कङ्ग्रेसको नगर सभापति श्याम पोखरेल पनि हुनुहुन्छ। यो अहिले सरसफाइ अभियान चलिरहेको छ। सभापतिज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर।
आज यो जुन सरसफाइ अभियान भइरहेको छ, बीपीको स्मृति दिवसको अवसरमा भइरहेको रहेछ, यो बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
यो नेपाली काङ्ग्रेसको मात्रै होइन, यो मुलुककै पहिलो चाहिँ प्रधानमन्त्री, यो राष्ट्र निर्माणको एउटा अभियन्ता, लोकतन्त्रको हिमायती, प्रजातन्त्रको हिमायती विश्वेश्वर प्रसाद कोइरालाको कारणले आज चाहिँ हामी यो अवस्थामा, यो व्यवस्थामा छौँ। उहाँको चाहिँ भोलि चाहिँ 42औं स्मृति दिवस, त्यो स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका चाहिँ भातृ सङ्घ संस्था, शुभेच्छुक सङ्घ संस्था सबैको समन्वयमा वर्षैपछि हामीले चाहिँ बीपी स्मृति दिवस मनाउने गर्छौँ। पोहोर साल पनि हामीले यही अवसरमा यो खालको कार्यक्रम गऱ्यौँ र यसपालि अलिक बृहत चाहिँ गर्नुपर्छ भनेर हामी चाहिँ यहाँ भेला भएका छौँ। र आज हाम्रो दुई दिने कार्यक्रम अन्तर्गत आज चाहिँ बीपी पार्क, यो बीपी पार्कको चाहिँ थोरै इतिहास तपाईँलाई भन्यौँ। आज यहाँ विभिन्न पार्कहरू थपिएका छन्, त्यो मानेमा बीपी कोइरालाको आशीर्वाद पनि छ यो पार्कलाई। यो चाहिँ नेपाली काङ्ग्रेसले सुरुवात गरौँ। यो ठाउँ हिजो चाहिँ तपाईँहरूलाई इतिहास चाहिँ थाहा छ। यो एक खालको चाहिँ मान्छे नुहाउन आउने, लुक्ने ठाउँ, चाहिँ भाग्ने ठाउँ, चाहिँ तपाईँको चाहिँ आएर होइन लागु औषध प्रयोग गर्ने ठाउँको रूपमा परिणत थियो।
लागु औषध प्रयोग गर्नेहरू लुक्ने ठाउँ,
नेपाली काङ्ग्रेस 13 नम्बर वडा समिति र नेपाली काङ्ग्रेस धरान नगर समितिले तत्कालीन अवस्थामा यो ठाउँलाई केही न केही गर्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ यो पुलको चाहिँ निर्माणदेखि लिएर यो ठाउँसम्म आइपुग्नको लागि, त्यहाँदेखि उताको बाटोको निर्माणको कार्य गर्नको लागि र यहाँ विभिन्न खाले चाहिँ तपाईँको चाहिँ संरचनाहरू निर्माणमा नेपाली काङ्ग्रेसले सुरुवात गर्यो र त्यो सुरुवाती सँगसँगै आज चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको शालिग पनि हामीले यहाँ राख्यौँ। यो बीपीलाई चाहिँ अनेक तरिकाले केही चाहिँ धरानका दिग्भ्रमित मान्छेहरूले केही महिना अगाडि, केही वर्ष अगाडि चाहिँ यहाँ उभिएर विरोध गरेको पनि देख्यौँ हामीले। उहाँको चाहिँ नाक हेरेर, उहाँको अनुहार हेरेर, उहाँको चाहिँ जिउडाल हेरेर होइन, उहाँको योगदान हेरेर यो मुलुकको चाहिँ निर्माणकर्ताको रूपमा बीपीको शालिग यहाँ हामीले निर्माण गऱ्यौँ। तत्कालीन चाहिँ पार्टी सभापति हाल पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेका राष्ट्रपति त्यतिखेर तत्कालीन पार्टीका नेता रामचन्द्र पौडेल सहित चाहिँ दुवैजना नेताहरूलाई ल्याएर हामीले यो बीपी पार्कमा पहिलो वृक्षारोपण चाहिँ हामीले यो ठाउँमा सुरु गऱ्यौँ। यसको सरसफाइ गऱ्यौँ। यो ठाउँ चाहिँ एउटा पर्यटकीय रूपमा चाहिँ विकास गर्नुपर्छ भन्यौँ र त्यही अनुरूप चाहिँ पछाडि हामीले यो शालिग निर्माण गऱ्यौँ। र अहिले चाहिँ यो ठाउँ बाटो चाहिँ यो मुलुकको मार्गनिर्देशकै काङ्ग्रेस हो, यो मुलुकको चाहिँ लोकतन्त्रको हिमायती नै काङ्ग्रेस हो, यो मुलुकलाई चाहिँ यो बाटोमा लानुपर्छ भनेर चाहिँ अगुवाई गर्ने नै काङ्ग्रेस हो। त्यसैले धरानमा पनि यो ठाउँलाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ भनेर बाटो खनेर यहाँसम्म ल्याउनेमा काङ्ग्रेस हो। त्यो काङ्ग्रेसले खनेको बाटोमा आज चाहिँ धरानका जनप्रतिनिधिहरूले, धरानका चाहिँ के अरे तपाईँको चाहिँ यहाँका चाहिँ स्थायी बासिन्दाहरूले, यहाँबाट बाहिर गएका साथीहरूले विभिन्न सहयोग गरेर अहिले विभिन्न नामका पार्कहरू बनेका छन्। त्यो मानेमा काङ्ग्रेस चाहिँ अत्यन्तै गदगद छ, खुसी छ कि काङ्ग्रेसले खनेको बाटोमा आज चाहिँ यी खालका संरचनाहरू बन्दै जाँदाखेरि यो बीपी कोइरालाको शालिगलाई पनि सबैले माया गर्नुपर्छ। धरानका नगर प्रमुखले गर्नुपर्छ, उपप्रमुखले गर्नुपर्छ, जनप्रतिनिधिले गर्नुपर्छ, तपाईँ हामी सबैले गर्नुपर्छ। यो चाहिँ नाममा थरमा चाहिँ कसैलाई चाहिँ तपाईँको नअल्मलिनलाई पनि म आग्रह गर्दै यो मुलुकको निर्माणकर्ताको रूपमा विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ हामीले शालिग बनाएका छौँ। हामीले धरान 2 चाहिँ बलबहादुर राई र भीमबहादुर तामाङको नाममा स्मृति प्रतिष्ठान खोलेका छौँ। यो मुलुकमा योगदान गर्ने नेताहरूको हामीले चाहिँ स्मरण गरेका छौँ धरानमा। त्यही अनुरूप चाहिँ यो बीपी स्मृति दिवसको चाहिँ मनाउने सिलसिलामा आज सिङ्गो नेपाली काङ्ग्रेस परिवार चाहिँ यहाँ आएर यो पाटोलाई सरसफाइ गर्ने काम गरेका छौँ। यो मलाई लाग्छ चाहिँ यो यति एरिया चाहिँ काङ्ग्रेसलाई मात्रै राखिदिए जस्तो धेरै चाहिँ मान्छे यहाँ आउने जाने गरेको देखिन्छ, तर यतापट्टिको पाटोलाई हेर्दाखेरि अलिकति नाक खुम्चेको देखिन्छ। यसलाई हामी विस्तृत रूपमा यो एक वर्षभित्रमा यसलाई पनि हामी सौन्दर्यकरण गर्ने यहाँ मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। हामीले अघिल्लो साल पनि कोसिस गऱ्यौँ, तर चाहिँ बीपी कोइराला बीपी पार्कको नाममा स्थानीय सरकारले पनि बजेट चाहिँ नदिने र चाहिँ प्रदेश र सङ्घबाट पनि बजेट चाहिँ उपलब्ध हुन नसकेको अवस्थामा अब आउने यो वर्षभित्रमा यो पार्कलाई बीपी कोइरालाको चाहिँ नाममा जुन यो पार्क चाहिँ बन्यो, जुन यो पार्कलाई छोडिएको छ, जसलाई चाहिँ यतापट्टि मात्रै फर्केर चाहिँ मान्छेहरू बोलेको देखिन्छ, यता फर्केर बोलेको देखिँदैन। त्यसैले यता फर्केर बोल्ने वातावरण अब काङ्ग्रेसले नै बनाउनु पर्ने रहेछ। यो बीपी पार्क चाहिँ हाम्रो जिम्मामै रहेछ भन्ने हामीले अनुभूति गरेका छौँ। त्यसैले यो आर्थिक वर्षभित्रमा यो पार्कलाई चाहिँ हामी सौन्दर्यीकरण गरेर यो बीपी कोइरालाको सङ्ग्रहालयको रूपमा हामी चाहिँ त्यो स्मरण चाहिँ त्यो झझल्को आउने खालको यो पार्क निर्माण गर्ने अभियानमा छौँ। र आज चाहिँ विशेष गरी भोलि चाहिँ बीपी स्मृति दिवस मनाउने सिलसिलामा आज हामी चाहिँ यो सरसफाइमा आएका छौँ।
जस्तै सभापति, जस्तै यो धेरैको कुरा उठेको यो इतिहाससँग जोडिएको एउटा नेपालकै सबैभन्दा ठुलो नदी थुन्नका लागि बाँध बनेको ठाउँको यो घिर्लिङको एउटा चाहिँ स्टेसनको रूपमा होइन, यति ऐतिहासिक, यति पुरानो र पुरातात्विक हिसाबले पनि महत्त्व बोकेको, त्यसमाथि चाहिँ बीपी कोइरालाको शालिग बनाएर जुन कङ्ग्रेसले यो काम गर्यो र यो हिजो चाहिँ तपाईँको बनमारा घारीले छोपेको, अघि तपाईँले भन्नुभयो लागु औषध प्रयोगकर्ताहरूको सुरक्षित बस्ने ठाउँ थियो र धेरैले चाहिँ तपाईँले अघि भन्नु हाल्नुभयो यतातिर मात्रै हेर्ने उतातिर नहेर्ने, कमसेकम बीपीको महान बाणीहरू यो भित्ताभरि लेखेर यसलाई यति राम्रो बनाएर यसलाई गर्न सकियो भने अझ राम्रो हुने थियो भने मैले तपाईँलाई व्यक्तिगत रूपमा पनि कुरा गर्थेँ। यसबारेमा चाहिँ के सोचिरहनु भएको छ?
मैले तपाईँलाई भने बीपी कोइराला भने चाहिँ काङ्ग्रेसको मात्रै हो कि भन्ने चाहिँ मनस्थितिबाट अलि बाहिर निक्लिनुपर्छ। हिजो हामीले सुरुवात गर्दाखेरि पनि अन्य आस्था भएका पार्टीहरूले चाहिँ त्यति धेरै सहयोग गरेको अवस्था रहेन। हामीले चाहिँ यसलाई बीपी कोइराला यो मुलुकै निर्माणकर्ता हो, विश्वले मानेको चाहिँ एसियाले मानेको होइन, यो मुलुकको चाहिँ अग्रगामी नेताको रूपमा स्थापित चाहिँ नेताको हो बीपी कोइराला। मैले अघि भने उहाँको चाहिँ थर हेरेर, उहाँको नाम हेरेर, उहाँको अनुहार हेरेर, उहाँको आँखा हेरेर, उहाँको हाइट हेरेर चाहिँ त्यसमा चाहिँ मान्छे अल्मलिनु भएन। यो चाहिँ तपाईँको यो स्टेसन मात्रै होइन, यहाँ चाहिँ यसको एउटा इतिहास छ। बीपी कोइरालालाई पक्रेर धनकुटाबाट चाहिँ सिन्धुली चाहिँ लाँदै गर्दाखेरि उहाँको पदमार्ग उहाँलाई ल्याएर एक रात यहाँ राखेको कारणले त्यसको इतिहास हामीले खोजेर बीपीको चाहिँ एक रातको बसाइ यो धरानमै भएको रहेछ र त्यो चाहिँ महामानवको बसाइ यहाँ भएकोले यसलाई बीपी पार्कको रूपमा र बीपीलाई सम्झिनुपर्छ धरानेहरूले पनि भनेर हामीले समग्र धरानले सम्झिने गरी चाहिँ यो अभियान सुरु गऱ्यौँ।
धनकुटा उहाँको पदमार्ग यो,
सुरुमा यो शालिग थिएन, यसलाई मात्रै हामीले चाहिँ थोरै चाहिँ घेराबारा गरेर बीपी पार्क भनेर अगाडि चाहिँ हामीले गेटमै चाहिँ द्वार राखेका छौँ, बीपी स्मृति पार्क प्रवेशद्वार भनेर। त्यसले गर्दाखेरि यो एरियालाई नै हामीले बीपी पार्कको रूपमा चाहिँ चित्रण गरेका छौँ। त्यसैभित्र यी अन्य पार्कहरू बने र यो चाहिँ अत्यन्त राम्रो कुरा हो। र चाहिँ यो बीपीलाई यहाँ राखिएको हुनाले, बीपीलाई यहाँ एक रात बसाइएको हुनाले बीपीलाई सम्झेर गरिएको चाहिँ यो चाहिँ स्थल चाहिँ निर्माण गरिएको। तसर्थ चाहिँ त्यसको जिम्मेवारी अब स्थानीय सरकार अरूले वास्ता नगरेपछि त्यो नेपाली काङ्ग्रेसले अपनत्व गरेर यो राज्य निर्माण चाहिँ गर्ने निर्माणकर्ताको रूपमा बीपी कोइरालाको शालिगको वरिपरिको यो पार्कलाई बीपी पार्कको रूपमा हामी स्थापित गर्छौँ।
जस्तै मैले यहाँलाई फेरि पनि भने अब यो भित्ताहरूमा जुन खालको एउटा बीपीको महान बाणीहरू उल्लेख गरेर अझ चाहिँ यसलाई आकर्षक बनाउने योजना सोच यहाँले भन्दै हुनुहुन्थ्यो, के छ?
त्यही अनुसार सुन्नुहोस्, यसको लागि चाहिँ यो खुल्ला हुनु पर्यो, यसमा रङ रोगन चाहिँ बर्खामा पानीले चाहिँ तपाईँको घामले नउड्ने खालको हुनु पर्यो, नजाने खालको हुनु पर्यो, त्यो कलात्मक खालको हुनु पर्यो। त्यसले गर्दाखेरि अर्थको कुरो आउँछ। नेपाली काङ्ग्रेस पार्टीसँग चाहिँ यहाँ चाहिँ धरानमा अर्थ छैन, हामी चाहिँ आफ्नो गोजीबाट निकालेर पार्टी सङ्गठन गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि आर्थिक रूपले यो ठाउँलाई पनि स्थानीय सरकारले अस्ति हामीले चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्कराज साम्बाङज्यूलाई हामीले चाहिँ 33 बुँदे एउटा ज्ञापन पत्र बुझाएको छौँ। नगरसभा हुनुभन्दा अगाडि हुन्छ भन्नुभन्दा अगाडि अब चाहिँ सम्भवतः हुँदैछ। त्यतिखेर यो बुँदा पनि छ एउटा हाम्रो यो बीपी पार्क लगायत चाहिँ अन्य पार्कको लागि पनि केही बजेटको विनियोजन होस् भनेका छौँ। उहाँहरूले गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। त्यहाँ गरिदिनु भएको छ भने त्यसलाई थोरै चाहिँ मसलाको रूपमा चाहिँ जति पर्छ सुरुवात गर्ने हो र त्यतिले मात्रै हुँदैन, हामीले या प्रदेश या सङ्घबाट यो बजेट व्यवस्थापन गरेपछि मात्रै हामीले बनाउन सक्ने भएको हुनाले चाहिँ वास्तवमा आर्थिक कारणले नै यो चाहिँ हामीले सोचे जस्तो बनाउन सकेको छैन। र मैले भने यो एक वर्षभित्रमा हामी यसको सौन्दर्यीकरण गर्छौँ।
अब सभापतिज्यू, जुन एउटा आज एउटा उत्साहजनक उपस्थिति छ यहाँहरूको, धरान श्रमदानमा जुन खालको भिडभाड हुन्थ्यो आज कङ्ग्रेसको श्रमदान भनौँ यो होइन, यो अभियानमा यति राम्रो उपस्थिति रहेको छ, यहाँहरूको यसरी नै अगाडि बढिरहोस्। र अब यो पार्कलाई साँच्चै यो क्षेत्रको एउटा पार्कको नमुना पार्कको रूपमा विकास गर्नका लागि अगाडि बढ्नका लागि मेयर साहबले पनि यहाँले बुझाउनु भएको रहेछ होइन।
अब यो सँगसँगै अरू के के गर्ने योजनाहरू अगाडि बढाउनुहुन्छ र यो क्षेत्रमा जुन खालको अहिले परिवर्तन आएको यसबारेमा के भन्नुहुन्छ?
होइन, यो मैले अघि भने यो ठाउँसम्म आउने बाटो नेपाली काङ्ग्रेसले चाहिँ कोरेर ल्यायो। यो बाटो, यो ठाउँ, यो चाहिँ यसको चाहिँ तपाईँको यो टालीहरू चाहिँ सबै हाम्रो पालामा पूर्व निवर्तमान मेयर तिलक राईको पालामा चाहिँ यो निर्माण भयो। यसलाई चाहिँ घेराबारा गर्ने चाहिँ काम भयो। त्यो भएपछि चाहिँ यहाँसम्म जानुपर्छ है भन्ने चाहिँ मान्छेको एउटा आगमन स्थलको रूपमा विकास हुँदै गइरहेको थियो। अहिले पछाडि चाहिँ निर्वाचित भएर आएपछि मेयर साहबले यसलाई श्रम संस्कृति पार्कको रूपमा विकास गर्दै लानुभयो। त्यसमा चाहिँ हाम्रो पूर्ण समर्थन छ। राम्रा कुराको चाहिँ नेपाली काङ्ग्रेस जहिले समर्थन गर्छ। हामीले चाहिँ जसले वडाध्यक्षले होस्, वडा सदस्यले होस्, मेयरले होस्, सांसदले होस्, राम्रो कुराको हामीले काहीँ कतै काङ्ग्रेसको स्कुलिङै त्यही छ। हामी नराम्रो कुरोको विरोध गर्ने हाम्रो चाहिँ स्कुलिङ हो, राम्रो कुरोको समर्थन गर्ने पनि हाम्रो स्कुलिङ हो। त्यसले गर्दाखेरि यो जे भइरहेको छ राम्रै भएको छ। यो चाहिँ तपाईँको जलाधार क्षेत्र हो, जलाधार क्षेत्र कहाँसम्म हो भन्ने कुरामा चाहिँ छलफल गरौँला, बहस गरौँला, मान्छेलाई कहाँसम्म जान दिने हो होइन, त्यहाँभन्दा उता जाँदाखेरि पानीको मुहान चाहिँ असुरक्षित हुने ठाउँसम्म उहाँले चाहिँ सोच्नु भएको होला, गरिराख्नु भएको छ, त्यहाँभन्दा उता जान दिनु भएन। त्योभन्दा यताको खाली ठाउँलाई एउटा पार्कको रूपमा सदुपयोग गरेर धरानमा पनि यसो घुम्ने ठाउँ छ है भनेर देखाउने कुरामा चाहिँ हाम्रो समर्थन छ, साथ छ र यसलाई पनि त्यही अनुसार चाहिँ अगाडि सौन्दर्यीकरण गरेर अगाडि बढाउनुपर्छ भन्ने माग पनि छ, हाम्रो अभियान पनि छ। धन्यवाद।
दर्शक महानुभाव, आज शनिबार त्यसै पनि भिडभाड त हुन्छ नै यो क्षेत्रमा र यो सँगै अहिले यतिखेर यति धेरै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरू आउनु भएको छ र यो बीपी पार्कको 42औँ बीपी स्मृति दिवस मनाउनका लागि यहाँ सरसफाइ भइरहेको छ। यो क्रममा यतिखेर हाम्रो 18 नम्बर अध्यक्षज्यू प्रवीण राई उहाँ बसिरहनु भएको छ। दाजु नमस्कार। दाजु, आज त गजबले लाग्यो सरसफाइमा।
यो 2 बजीदेखि पार्टीको कार्यक्रम थियो, सरसफाइ गर्ने काम, अनि सम्पूर्ण हुन्छ नि कार्यकर्ता नेताज्यूहरू सबैजना आएर, महिला दिदीबहिनीहरू पनि आएर अहिले 2-2:30 बजीदेखि सुरु भयो।
कति को को हुनुहुन्छ दाइ आज यो सरसफाइ अभियानमा चाहिँ यतिखेर को को जोडिनु भएको छ?
सबै नगर क्षेत्र प्रदेश हुन्छ नि 1 2 को अन्य कार्यकर्ता वार्ड बुथ सभापतिदेखि लिएर कार्यकर्ता सबैजना, हजुर, महिला सङ्घ संस्थादेखि लिएर हुन्छ नि हाम्रो भातृ सङ्घ सबैजना। हजुर।
यो अध्यक्षज्यू, अब विशेष गरेर चाहिँ यो यसो हेर्दा यो अत्यन्त राम्रो ठाउँ छ, तर यो अलिकति संरक्षण भिन्न भिन्न अवस्थामा देखिन्थ्यो, भित्ताहरूमा झारै झार, योभन्दा अगाडि एकचोटि सफा भएको थियो अनि फेरि उस्तै छ।
तर बर्खा याममा चाहिँ अब पानी पर्ने भएको कारणले चाहिँ अलिकति जहिले पनि यो हेर्नुहोस् न, अब रङ पेन्टिङ गर्यो जस्तोको तस्तै हुन्छ। अनि त्यो भएको नाताले चाहिँ अब यसलाई व्यवस्थित गर्ने भन्ने एउटा हाम्रो सोच पनि छ। त्यो भएर अब गरिरहेको छौँ भनौँ न, प्रयास जारी छ। हजुर।
यो अब यसलाई व्यवस्थित तरिकाले अत्यन्त सुन्दर बनाउनका लागि कङ्ग्रेसले के गर्छ अब?
यो कङ्ग्रेसको मात्रै नभएर यो धरानवासीको हो, नगरले पनि छुट्याउनुपर्छ, वार्डले पनि छुट्याउनुपर्छ र सङ्घ संस्थाले पनि। हाम्रो पार्टीले त अब यो जस्तै अब पहिला तपाईँहरूले पनि देख्नुभएको थियो, यो लथालिङ्गै थियो होइन, अहिले आएर व्यवस्थित गरेछ, बिपीको ऊ लागेछ। जस्तै अब यहाँ कुर्सी जुन बस्ने हुन्छ नि, चौतारा जस्तै दुईतिरै बनाउने रङ पेन्टिङ स्लोगनहरू बिपीले त्यो जुन बोलेको कुराहरू हजुर, यो स्लोगनहरू भर्खर कुरा हुँदै थियो।
बोलेका महान बाणीहरू,
हाम्रो प्रदेश नम्बर 1 का कका सचिव हुन्छ उहाँ, हामी सबै।
म उहाँसँग पनि कुराकानी गरेँ। हजुर नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम विजय घिमिरे, म नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1-2 को सचिव, प्रदेश सभा खको।
यो पटक चाहिँ सुनसरीमा बीपी कोइरालाको स्मृति दिवस कसरी मनाउँदै हुनुहुन्छ?
बीपी कोइरालाको स्मृति दिवस योपालि चाहिँ सप्ताहव्यापी रूपमा बनाउने भनेर पार्टीले केन्द्रीय समितिले परिपत्र जारी गरेको छ। सो अनुसार आजदेखि हामीले सरसफाइ कार्यक्रम, भोलि बिहान बीपीको शालिगमा माल्यार्पण कार्यक्रम छ र भोलि दिउँसो 11 बजे हाम्रो चाहिँ पार्टी अफिसमा बीपीको राजनीतिक समाजवादको विषयमा अन्तर्क्रिया कार्यक्रम हामीले राखेका छौँ 11 बजीदेखि। त्यसपछि 2 बजे हाम्रो पार्टी अफिस इनरुवामा पनि अन्तर्क्रिया कार्यक्रम राखेको छ जिल्ला स्तरीय, र बिहान रामधुनीमा चाहिँ तपाईँको रक्तदान कार्यक्रम छ। त्यसरी नै विभिन्न तह र तबकाबाट संयुक्त रूपमा बृहत रूपमा बीपी स्मृति दिवस मनाउने योपालि कार्यक्रम राखेको छ।
हस्, धन्यवाद। दर्शक महानुभाव, बीपी कोइराला को चाहिँ स्मृतिमा आज यसरी सरसफाइ भयो र यहाँको बारेमा र यहाँको भावी योजनाको बारेमा र अब यो पार्कलाई कसरी अझ व्यवस्थित बनाउने भन्ने बारेमा पनि चाहिँ सभापतिज्यूले कुराकानी मसँग गर्नुभयो र यो सँगै बीपी स्मृति दिवस कसरी मनाउँदैछ त सुनसरीमा भन्ने बारेमा पनि यहाँहरूलाई मैले जानकारी दिएँ र यिनै विषय र प्रसङ्ग राखे। दर्शक महानुभाव, जननायक बीपी कोइराला को पूर्ण कदको शालिग र यो ठाउँमा बीपी कोइरालाको शालिग राख्नुको बारेमा पनि स्पष्ट भइसक्नुभयो भन्ने मलाई लाग्छ। र यिनै विषय र प्रसङ्ग राख्दै आज थुप्रै नेपाली कङ्ग्रेसका जनप्रतिनिधि अनि त्यो सँगसँगै कार्यकर्ताहरू र नेतृत्व वर्गहरू यहाँ उपस्थित हुनुभएको छ। र यसरी सरसफाइ अभियान भइरहेको जानकारी गराउँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।